भान्जाहरू एकदम ठिक छ। हाम्रो माइलो के छ माइलोले ल
दाजुभाइको भइहाल्यो नि त।
हाम्रो फोपो उहाँ चाहिँ म चिन्न त हौ।
दाइले
ध्रुव कान्छीको
हाम्रो ध्रुव कान्छी बहिनीको दाइ नै हो।
ए नमस्कार ल ज्वाइँ।
हजुर।
ल हाम्रो यहाँ फोपो र दाइले सिकारी पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सिकारी रे, सिकारी थान चाहिँ यहाँ।
लाइट फालो फालो। ओ विशाल, ओ विशाल, लाइट फालो।
सँगै बस्ने सिकारी हामी गर्दैछौँ। सबैको सेवा, सब गाउँ परिवारभरि भयो।
मलाई थाहा छ।
दाइ के जाँड खानु? हजुर यता दाइ तपाईँ?
हो त्यो चिसोमा त। सेवा सेमुना अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि किराँत राईहरूको महान चाड उँभौली साकेलाको अवसरमा यहाँहरू सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आजको भिडियो चाहिँ मैले हाम्रो गाउँबाटै सुरु गरेको छु। आज म गाउँ आएको छु, हिजो आएको र हाम्रो चाहिँ विशेष गरी पूजा भाकल थियो, त्यही भएर पनि हामी आएको। आजको चाहिँ पूजाकै भिडियो हुनेछ। भोलिबाट चाहिँ हाम्रो साकेला को हुनेछ। आज चाहिँ अब पूजाबाट नै सुरु हुन्छ हाम्रो देवी पूजा। अनि यहाँबाट मैले सुरु गरेको छु, तपाईँहरूले यसो हेरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। यो चाहिँ हाम्रो यो देखिएको चाहिँ हाम्रो हस्पिटल हो। अनि ऊ तल साइडमा मेरो घर हो, हाम्रो काकाहरूको घर। यो हाम्रो गाउँबाट सुरु गरेको यस्तो छ, हेर्दै गर्नुहोला, म देखाउने छु आजको भिडियोहरू। हाम्रो गाउँ यस्तो छ होइन। यो हाम्रो हस्पिटल हो यहाँ। हाम्रो भाइ यसरी हलो बोकेर कहाँ जोत्नु लागेको हौ?
यसो तलतिर
के गर्नु के रे, बिउ छर्ने त होइन नि अहिले?
अहिले अब बिउ छर्नु भएको छैन।
अँ हाम्रो काकाको घर, हाम्रो घर, हाम्रो तेते के लिएर आउँदै हुनुहुन्छ तेते। आज हाम्रो पूजा चाहिँ यहाँ हुनेछ, देवीथान जालपा देवी भनेको यहाँ हो। अब सबै सामान लिएर हामी जानेछौँ पूजा गर्नलाई। मौसम आजको चाहिँ यस्तो छ, घाम लाग्छ कि भनेको खासै घाम लाग्ला जस्तो छैन आज। यस्तो छ है मेरो घले गाउँ। यहाँनिर छ हाम्रो देवीस्थान चाहिँ। यो हाम्रो देवीस्थान यहाँ। अनि।
हाम्रो जालपा बजार यो हो, माथि चाहिँ जालपा बजार यहाँ अलिकति देखिँदैछ स्कुलहरू। यो हाम्रो यो निलो जस्ताले बारेको ठुलो यो चाहिँ हाम्रो कबड हल हो यो छ। अनि यो हाम्रो समूहको यो सानो भवन हो बिचको चाहिँ। अनि हाम्रो गाउँघरमा घाँस चाहिँ यसरी राख्ने चलन छ, पराल, धानको पराल हो यो चाहिँ यसरी राखिन्छ। ल हाम्रो अब बाउले पूजा सुरु गर्नुभयो।
आएछ अहिले त परमेश्वरी सबै घर परमेश्वरी
अब हामीले यसरी घरमा यसरी पूजा गरेर पर्छ्याएर यो चाहिँ देवीथान लगिन्छ।
परमेश्वर जलश्री देवी हो परमेश्वरी, तिम्रो भाग थिएर परमेश्वरी चेचीमा गर है तिमीले घर गाउँ सबै परमेश्वरी देश प्रदेश परमेश्वरी
आमालाई बोला काजी त्यहाँ
तिमी भनेको जलाश्री देवी हो परमेश्वरी, तिम्रो गरेको है परमेश्वरी, तिम्रो यो भएको र परमेश्वरी।
यता आउनु रे भन्नु।
आमा आमा
खै
अब म के नआउनु भन।
यता आऊ न, यहाँ यसो म उ गरेर यहाँ आऊ त, म यसो
गर्नु पर्दैन, गर्नु हुँदैन आमालाई,
होइन
अलग्गै हेर्ने मात्रै।
म यहाँ परसाने भएको र
ओ काक
तिम्रो सेवा भएको जलाश्री देवी हो परमेश्वरी, तिम्रो सेवा देश
त्यही भएर म यहाँ अलग्गै बस्छु।
टाढो भेला आउनु न त।
प्रदेश सबै तिम्रो
अलिक धेरै पानी लगाइदिनु न बाउ। पर्दैन। यहाँ आइज बाबु लोटा समाइदिए चुचुलाई। त्यो एउटा हातले भने लोटाले त्यो पानी
क्षमा गर है परमेश्वरी, जलाश्री देवी हो।
अघि पर्छ अरे जस्तो त,
पर्छ अघि
अघि पर्छ।
पर्छ त्यसरी पर्छै पर्सिसकेपछि अब त्यो सिन्दुरहरू लाउँदै पर्छ
पर्सिसक्यो। उता कानमा लगाइदिनु न बाउ, टाउकोमा अलिक लोटा समाइदिए।
खै पानी
पर्छ त अघि नै पर्छ थाकाइछ।
यहाँ पर्छ अघि नै। जलाश्री देवी हो परमेश्वरी, छेछीमा गर है परमेश्वरी।
ओइ कहाँ पानी त भुइँतिर जान्छ के।
खै अलिक निकै खाने छ
म भुइँमा चामल फाँका राखेँ, हो त्यसरी पनि धेरै लगाइदिनु न।
चामल हो खाँदो चामल
धुप यहाँ बाल्नु पर्दैन, धुप
खै धुप
यहाँ नबाल्नु।
बत्ती छ एउटा बालेर यहाँ टाउकोमा लगाइदिनुपर्छ।
लाइटरले बाबु अलिक पानी
ओ तेल त न ओइ
पक्नु पक्नु यहाँ धुप गरेर
काजी यो त सलेदमा
के को तेल?
अलिकति त्यो टाउकोमा चाहिँ धेरै पानी लाउनुपर्छ कि।
मस
मजाले पर्छ लु लु लु।
अलि बाल्ने छ
बोल्छ खै म गर्छु।
त्यो बालेर त्यो टाउकोमा लगाइदिनु
लाइटरले
पर्छ
मजाले
पर्छ।
खै
परमेश्वर
राम्रो ल मरिगयो
मरिगयो फेरि बालेर गर्नु न, अनि फेरि पानी लगाइदिनु। मरेको छैन।
बल्दै थियो र त्यो
मजाले।
ल अब हामी पूजामा लाग्यो। अब सबै फोपोहरू पनि आइसक्नु भयो। ल फोपो जानु होइन माथि?
ल ल जाने।
ल जानु।
ल ल ल।
त्यो डालो लोटा भरे चिनेर साटिन्छ है।
ए चिनिन्छ चिनिन्छ।
ल
पाठा त बोक्नुपर्छ कि है।
ल हिँड्यो अब हामी पूजा गर्न हाम्रो फोपोहरूसँग। छोरोले पाठा तान्दैछ। अब हाम्रो बाउ पनि हिँड्दै हुनुहुन्छ, नसकी नसकी पनि होइन, लौरो टेकेर पूजामा त जानु परिहाल्यो। म चाहिँ यहाँ लिङ्गो बोकिरहेको छु। ल हामी हाम्रो देवीस्थान आइसकेको छौँ। यहाँ हाम्रो देवीस्थान हो, यो माथि यस्तो छ हाम्रो देवीस्थान होइन। ऊ माथि मान्छेहरू आइसकेका छन् सबैजना। हाम्रो भान्जा माथिबाट हात हल्लाउँदैछ मामालाई। हेलो हेलो हेलो, ल अस्ति नै आएको नि हो। ल यहाँबाट सिँढी चढ्नुपर्ने हुन्छ, यो सिँढी उकालो। हामी हाम्रो बाउ त यताबाट सक्छ क्या हौ? ल यस्तो सिँढी छ। ए ल पुलिस आएछ। ल ल मामालाई उचालेर ल्याऊ। ए चुचुलाई। ल अप्ठ्यारो छ बाटो चाहिँ यहाँ हाम्रो।
पोहोर साल हाम्रो बुढोले पठाएको पैसामा 500-500 उठाएर यति ल्याउँ, अनि फेरि बर्खामा लागेको सामान भएन, बाटो पैसा उत्रेको छ, त्यो फेरि त्यसले अहिले यता गरौँ भनेर सुरु गरेको, त्यही अस्ति ढुङ्गै लिँदैन गर्ने।
अनि यस्तो अप्ठ्यारो छ यहाँ कहाँ चढ्छ? उताबाट लिएर आऊ पुलिस, उताबाट।
यहाँबाट त सक्दैन,
ए त्यो त कोदालोले यसो गर्नुपर्छ रहेछ।
सक्दैन सक्दैन उताबाट।
हुँदैन, यहाँबाट त हुँदैन। यस्तो बाटोमा छ अनि कहाँ हाम्रो बाउ सक्नुहुन्छ त, अप्ठ्यारो छ बाटो।
भ्लग बनाउँदाखेरि
हेलो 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 हेलो, ल यहाँ, ल ओहो भान्जा पनि, ल हाम्रो यहाँ केटो पनि रहेछ त हिरो। नमस्कार गर, नमस्कार गर्दै। ल यहाँ यस्तो हुन्छ,
त्यहाँनिर त्यस्तो अप्ठ्यारो
यहाँ अप्ठ्यारो छ। ल यहाँ पूजाको लागि पुरा तयारी गर्दै हुन्छ भाइहरू भान्जाहरू।
अनि के छ मेरो दाजु?
एकदम ठिक छ। हाम्रो माइलो के छ माइलोले? ल ल हाम्रो फोपो उहाँ चाहिँ म चिन्न त हौ।
दाजुभाइको भइहाल्यो नि त। दाइले
ज्वाइँ हो हाम्रो, ध्रुव कान्छीको हो।
हाम्रो ध्रुव कान्छी बहिनीको दाइ नै हो।
ए नमस्कार। ल ज्वाइँ, हाम्रो थान चाहिँ यस्तो भएछ है अहिले त, धेरै सजिलो भएर छ नि त अहिले त।
धान त दामी भएछ नि दाइ। रमदान गर्दा त अब यहाँ प्लम हाल्दा यो दिलदेखिको ऊ पर चुच्चो ढुङ्गामा गर्ने, अलिक पछि पैसा कलेक्सन गरेर दामी हुन्छ नि।
हो
यहाँ सिँढी लाउने हो।
पहिला धेरै अप्ठ्यारो थियो है।
ल्याउनु तपाईँको यता राख्नु अनि यो डालोमा खनाउनु सबै तपाईँको थामा थामा दुईजना तिमीलाई।
एउटा अलिक ठुलो
यो यसमा बनाउनुपर्छ दाइ, यो रोटी अर्कोमा लाएर। हो यसमा, यो भरे
यो लिङ्गो
यहाँ पाखा पर्छ भने चाहिँ यसमा बनाउनु।
हो पो।
चढाउन यहाँले।
ए, मैले चढाउने?
आफैले चढाउने यता भित्र होलेर।
यो घन्टीहरू पनि आइज न।
हो पो, हो पो, यहाँ अलिकति गर्नु नि। म चढाउँछु।
खोइ सन्देशले घन्टी चढाइस्? यो चढाउ। भित्र यसो फर्के, यता फर्के लु न पहिला। उप्पो लु न। हो, त्यहाँबाट।
अन्त यो घन्टीहरू चढा आफैले।
हो, त्यसरी।
सिलसिलाहरू।
हो, त्यतै काट्ने।
ए, यहाँ त खै यहाँ मसिनमा चाहिँ फुल अलिक धेरै छ।
फुल?
यो सबै म एकचोटि उता लान्छु।
आफैले चढाउनु त्यो पुण्य पुण्यमा।
अहिले फुल मसिन फुल
घन्टी पहिले।
अप्ठ्यारो छ कि बनाएर अन्त पर त ओइलिन्छ। यसो छिर्दा हुन्छ त्यो पार्किङ सानो सानो पऱ्यो त्यो मसिन यो अर्को
त्यो होइन, घन्टी चढा पहिले। आइज घन्टी त त्यसो पहिले।
के छ? काटी छ?
यसलाई छैन।
ए, काटी बनाउनु पर्छ नि केमा?
ऊ त्यहाँ छ।
ऊ यहाँ।
लगिहाल्छ। गरेको त।
काटी गर्नु पर्थ्यो।
काटी ल्याउनै पर्छ क्या।
काटी त ल्याउनु पर्ने नि।
पर्थ्यो। अब यो भेटी चढाउ।
भेटी चढाउने भेटी।
यो के केले एउटा ढुङ्गाले त्यो नुहाइदिनु।
अहिले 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 यहाँ जम्मै झर्छ माटो एकछिनले।
यो त परुवा लिएर
सन्देश तैँले घन्टी गाडी।
हजुर, गाडी
ए ए ए, ल भयो।
सुरुमै गाडिदिएको मैले। अनि यहाँ त दारू खाएर आउने मान्छे त अनि यो सबै त्यतै हाम्रो अहिले।
राख्न।
जाउँ त्यहाँ, हौ त्यहाँ राख र।
हुन्छ, हो, त्यतै राख।
त्यो दुध अहिले।
दुध अहिले चाहिन्छ। भरे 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 पनि चाहिन्छ। आधी बाले आधी।
भरे त्यो बाख्रा पर्सि नै चाहियो।
पर्सि नै चाहियो अनि पर्सलाई पनि चाहिन्छ। लाइटर त छैन मसँग। उहाँ हो दाइ, ढाबा त ऊ बत्ती त दुनामा।
बत्ती अहिले भरे।
हौ, त्यो दुनामा छ।
आफूले गर्ने।
हो हो, त्यहाँ।
लाइटर कोहीसँग छ? ए हो, धन्यवादजी।
बोकिएन छ हौ, सधैँ त
हुनुपर्छ हौ।
लाइटर पन्ना थियो।
हो त्यो, हो त्यो।
कहिले अनि?
हामी अस्ति
ए, नमस्ते हो, नमस्कार। यो सुरु भयो होइन, अब राख्नु
भएको छैन।
यो डाँडापट्टिको छ है, यो मणिको धनसुका को कसको हो यो?
अब यतै राखौँ।
यतै राख्नु है।
डालो डालो दाइले।
अहिले यहाँ गरेर
अब यो त हामीले यो राख्दा हुन्छ नि, होइन?
पूजा छ भनेको आफैले चढाउने।
होइन, मेरो त अघि पठाएको।
पुजारीको चढाइहाल्यो।
यतै राख्ने।
राख्दा हुन्छ है।
यो दिको आफूले गर्ने।
आफैले गर्ने।
भाकलको चाहिँ आफैले चढाउने।
त्रिशुल ल्याउने, भाकल ल्याउने आफैले।
यो घरको पण्डाको त
यो आउने भेटी अझै त अरू भाकले बग्यो त लाउँदा आउँछ है, सबैले मिलेर लाउँछ है।
होइन, आयो यहाँ खनाउँछौँ।
यो त्रिशूल ऊ चाहिँ
खै दाइ, डालो ल्याउनु ल्याउनु।
भेटीहरू हेर्नु ऊ गर्दै भरे छुट्टै अब भाकले जतिलाई यसो गरेर ऊ गर्ने राख्नुहोस्।
अघि नै पठाएको थिएँ।
अक्षता चाहिँ यहाँ सारा अक्षता यहाँ राख्नु।
यो हाम्रो छैन, भाकल राख्दा हुन्छ अघि।
हजुर, डालो ल्याउनु खै।
अक्षता चाहिँ यहाँ सारा अक्षता चाहिँ यहाँ पार्नु है।
ल खै त ल्याउँछु।
यो भन्नु पर्दैन।
पर्दैन हजुर, नाममा आएपछि।
यो सुनारेको
हुन्छ, मैले पनि छान्नु त अब भरे उहाँहरूले नै बाल्नुहुन्छ होला भन्ने लाग्यो।
यो उता खोपलाई ल्याउनु।
के हो यो?
धुप्रो छ हौ।
ए।
बत्ती के?
ए,
म यो चाहिँ गाडिदिनु पऱ्यो।
मै बाल्छु नि त।
ए दाइ नमस्ते।
नमस्ते है।
नमस्ते।
सबैलाई नमस्ते भने उता सबै भगवान्को ध्यान भएर सुन्यौ न साथी, सबलाई नमस्ते भन्दै
होइन नि।
यहाँ छ नि त अर्को।
मैले तैँले हिजो कतिको लागि
मेरो दुईटा भएर थपिदिनु भएको। यही छ त धन्यवाद।
त्यति गर्ने भएको छ। ए।
यो चाहिँ बाल्छु नि त।
हजुर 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 हजुर, हाम्रो फोपो हुनुहुन्छ यहाँ, हाम्रो काका है, हाम्रो भाषामा फोपो। खाली खाली खाली। यहाँ चाहिँ अब ससुराली पनि पर्नुहुन्छ। यस्तो
त्यो द्वारा ठुलो हुने होइन,
देवी पूजा यसरी गरिन्छ हामीले चाहिँ।
धेरै रुख रोपेर काम छैन क्या, पछि त्यो बुढो भएर ढलेपछि फेरि कोइल झर्ने हुन्छ क्या। सानो सानो खालको
पहिला यहाँ ठुलो रुख थियो नि, यहाँ त यो पल्टेर गएको नि त। ऊ यस्तै रुख थियो क्या, म ठुलो थियो।
अब त्यो हेर्दा उयो सिरिस सुकेर कुनै लङ्ग लड्थ्यो, पुरै सुकेको सिरिस ठुलो।
तर देवी देउरालीको त्यस्तो रुख ढल्दा पनि सुरक्षित चाहिँ हुँदो रहेछ है, कि रातितिर कि कुन टाइममा यहाँ गएको नि त दुई तिनवटा रुख
ऊ त्यस्तै थियो।
ए ओ साथी, मिस्टेक भएछ नि त, अस्ति बिग्रियो, हिजो चाहिँ बिगार्नु पर्ने रहेछ।
यहाँ एकदम अप्ठ्यारो छ हाम्रो यहाँ, यस्तो ठाउँमा छ। यहाँ बाटो यहाँ बनाउँदै गरेको हो, तर बनाउँदा छोडिएको छ यहाँ।
सक्दैन, मैले फोन गरेर अलिकति जुठो बुढो भए पनि यति राम्रो लाग्छ हौ त्यो त। के भयो?
कलर
जपना गरेर
हामीको त म त आइडिया लान्छु नि फेरि, दुई तिनवटा टपले घोचेर लाइनै राख्ने हो। होला। घरबारीको चाहिँ फेरि यस्तो छ भाइ, घरबारीको चाहिँ क्या एउटा ढुङ्गा ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गा देखाउनु नमिल्ने ठुलो
त्यसै के भन्नु अरे?
ठ्याक्कै फुटेको छ होइन, फुटेर यति यति होला नि मामा, यतिको छ, पर गएर बसेको छ क्या देवी त्यही ढुङ्गा। अनि यहाँ सेर्यो अनि छिर्का मात्रै हो त्यहाँ।
काँचो धागो बेरेर बोकेर सट्टै
अनि त्यहाँ दाइले भन्नुहोस्, म जम्मा गरेको भएको
हाम्रो पूजाको भाकल त थुप्रै रहेछ त, आज थुप्रै भइसकेको छ त यहाँ त पाठाहरू त।
अनि आसो दाइको पनि थियो त, भाकल आसो त बुढो आउँदैन क्या घर, सिधै सिधै हो क्या त?
भरे आफै गर्ला नि त।
के बुढा रहेछ?
करम नै त्यो बुढो ढिलो हुन्छ हौ।
र पाठा आउने कार्यक्रम जारी नै छ। भाकलहरू सबै भाकल।
पण्डित नि भन्नाले।
के को म त 60 वर्ष पुगेको, तिमीहरूभन्दा चोखो पो छु हौ।
हाम्रो नाना यहाँ चोखो छु भन्दै हुनुहुन्छ यहाँ।
यो काकालाई मैले छिट्टो जाऊ भनेको।
दाइ नमस्ते।
ए नमस्कार भाइ, नमस्कार।
ए अन्तरे काका नमस्कार हजुर।
नमस्कार नमस्कार, यहाँ छ साथी छ।
ल ठिक छ।
हामी त्यहाँ त कति पत्कर चोर्छौँ चोर्छौँ।
हजुर।
ल हाम्रो यहाँ भोपो र दाइले सिकारी पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सिकारीले सिकारी थान चाहिँ यहाँ।
लाइट फालो फालो।
हाम्रो
ओ विशाल, ओ विशाल, लाइट फालो।
सँगै बस्ने सिकारी हामी गर्दैछौँ। सबैको सेवा, सब गाउँ परिवारभरि। लाइटर छ? ए लाइटर मसँग छ। ल
ए लाइटर यहीँ छ त फेरि, यहीँ छ लाइटर।
लाइटर छ जोइ।
हजुर दाइ, अब यहाँ पनि हुनु लाग्यो दाइ। यहाँ अब यहाँ पनि ढल्नु, अब ढल्ने हाल्ने बेला भयो।
अघि मैले पुकारेको भएदेखि त्यहाँ भिडियो हुन्थ्यो, सुनिएन।
उठेर आउनु है, यहाँ
राम्रो सिकारी भन्छ।
जान्छु म।
राम्रो पर्छ है, सिकारी खुल्यो है।
पञ्चमीमा बिक्सम भाइ, बिक्सम भाइ, यहाँ नैवेद्य नपाकेर हो, तपाईँहरूले खाएको अलिकति राखिदिनु न ल। यहाँ पूजा त मेरो एउइनलाई के अलि धेरै लगाइदिनु न त्यो, अनि खाइ नसकेको मलाई झाल्छ। यहाँ नैवेद्य पाएको छैन अनि कसरी आउनु त हौ साथी?
पूजा खुल्यो, मजाले पर्स्यो।
यहाँ अझै आधी घन्टा त्यसो गर्नु न, यता सुन्नु त,
अब यहाँ चाहिँ हाम्रो माथि सिकारी गरियो पहिला, अनि यहाँ चाहिँ भूमे पूजा हो यो चाहिँ।
यो चाहिँ भूमि हो,
यता गरिसकेपछि मात्रै पछि देवीलाई पर गरिन्छ।
भुइँ भएन आज कि। यो निकाल त।
यता
चढाङ निक्लिन्छ अनि काम फोकिगयो है साथी।
लगभग सुरु हुन लाग्यो। अब सबै पकुवाहरू सबै तयार भइसकेको छ चढाउनुको लागि।
सिकारीको होइन 10 बनिसक्यो नि साथी हो।
अब पूजा मेन पूजा चाहिँ अब यता हो, देवीको चाहिँ तयार हुन लागिसकेको छ।
सबै लगाइदिउँ दुध पनि हो माइला चाहिँ खेर जान्छ त्यो। हजुर ब्याइराखोस् न त हौ,
अब बाख्रालाई त्यहाँ एकचोटि पर्साउनु पर्छ अरे भन्दै हुनुहुन्छ यहाँ सबैजनाले। अनि पर्साउनु लागिराख्नु भएको छ यहाँ।
भरेदेखि आउनु न दुहुनु 9-10 मा बिचो
साँच्ची नै है।
ल पखाले अब सबै ल्याउनु।
हेलो
यहाँ आफ्नो आफ्नो भाकल भएको मान्छेले चाहिँ यहाँ पूजा गर्नुपर्छ अरे, बाल्नुपर्छ अरे।
ल सबैले मन शान्तिसँग केही त्यो रिस रास सबै कुराहरू नराखी होइन,
ल
त्यो त हाम्रो सुमन बाबु।
सबैले गर्नु, एउटा सक्सेस होस् होइन, मनमा राखेर होइन, पापहरू केही नहोस् है।
अनि पहिला चाहिँ के गर्नु
एटिएमको लागि अलिक भन्नु
लान्छ धुप बालिसकेको
होस्, सोचेको पुरा होस् तपाईँको चाहिँ होइन भनेर हाल्नु
पाखाहरू छ कि छैन?
हाम्रो भेनाहरूले सबैले यहाँ।
हाल्नु तपाईँले।
सुमन बाबु फुपूलाई चाहिँ माइलाहरूले सहयोग गर्नु, तपाईँको त्यहीँ तिनवटा गर्नु होइन, किनभने सबै दाजुभाइमा रहेछ, थोरै दाइकोमा बेलुका
दुईटा दिएर ओ काका यहाँ दुईटा दिनु त।
दुईवटा होला तपाईँको है।
मलाई थाहा छ, टेन्सन नलिनु न हौ।
पर्छ यो पनि, ल पर्छ है। तपाईँको भाकल पुरा हुने भयो।
पठाएर हान्नु मिल्दैन होइन, अरूले अटाएर हान्नु मिल्दैन। ए त्यो त भयो, टेन्सन नआउनु कसैको। यो मेरो वचन भयो, कसैको बिगार्दैन।
मेरो चाहिँ यो हो।
ल अब सबै हट्यो।
पर्छ पर्छ।
सबै परिसक्यो, सबै हटिदिनु बाहिर। ल ल ल ल।
पहिले पर्सेको कसको हो?
जय तपाईँसँग लाइटर छैन त?
ल अब हाम्रो पूजा पसाउने कार्यक्रम सबै भइसक्यो। अब यसलाई चाहिँ काटेर भोग दिने चलन छ।
बाहिर सबै बाहिर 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 निक्लौँ न, बाहिर सबैजना।
हान्दै गर्दा हान्दै गरौँ न साथी हो।
कुखुराको चाहिँ यसरी अब यहाँ पकुवा बनाउनुपर्छ यसको चाहिँ।
पहिलेदेखि करप छ, चलन हो नि।
कसको यो? यो कसको? बुढाले त आफ्नो पो खोलेको रहेछ।
ल हाम्रो अब पूजा चाहिँ सकिसकेको छ। अब पकुवाहरू चढाउने कार्यक्रम मात्रै छ बाँकी। यसरी यो कलेजोहरू सबै निकालेर यो चाहिँ पकुवा चढाउनु पर्ने हुन्छ। ल।
यो पुरिराख्छु नि त म। तेरो पुरेर आउने म, अनि यो उँधो जानु पर्यो। त्यो पुरिराख्छु अनि यो पक्का सोका नखाने अब।
र पूजाबाट चाहिँ हामीले ल्याएर पनि हाम्रो बहिनीहरू यहाँ भान्जीहरू, ऊ हाम्रो सानो भान्जी मामाको भिडियोमा है।
हेलो भन न उहाँ मामा
ओ भान्जा, हाम्रो भान्जा है, भान्जा है। फेरि हाम्रो दुईजना यता राम राम के गरेको कान्छीले चाहिँ सानी बसेको हाम्रो यस्तो हुँदैछ, पाक्दैछ। डढी के मासु त? ए होइन रहेछ। यस्तो छ हाम्रो भान्जा ज्वाइँ पनि पूजा खानु आइपुग्नु भएको छ। एकदमै संजोगले गर्दाखेरि यसपालि भान्जासँग पनि गाउँमा भेट्यो। लाउरे भान्जा हाम्रो छोरो, हाम्रो नाति। हाई गर्दै नाति, हाई हाई गर। ए पाकिसकेको छ यो हाम्रो भान्जा ज्वाइँ कडा लाउरे ज्वाइँ।
कसले पस्काउने यहाँ रचना आमा बोलाउ बोलाउ, त्यो चिउरा लगाइदियो फुलले हातले पक्क म
मेरो भान्जीलाई पनि स्वागत छ।
Thank you.
भुटन
बाबु तुम्मा बोला न, काजी काजी आउनु न, वटे तुम्मा बोला न, तुम्मा
यति त नि खोइ त उर्मिला बोलाएको खोइ, उर्मिला र अन्जु खोइ आएको छैन।
हेलो हेलो भान्जो, बाई बाई। कहाँ बाई बाई हौ?
हेलो गाइस, के अरे? हेलो गाइस, के अरे?
ल भुजा के चिउरा पो
हुन्छ हुन्छ।
दाइ भुजा तितार्नुहुन्छ कि हाल्नु त्यहाँ? कान्छी आउनु लाइन।
कोसँग के भयो अरे?
दाइ के जाँड खानु?
जाँड छ?
हजुर। यता दाइ तपाईँ?
अँ हो, त्यो चिसोमा त।
चिसोले त्यही
म चाहिँ यो अब
दाइ राख्दै ल।
पानी आयो पानी।
अब यही गिलासमा दिन्छु ल।
हुन्छ।
एलिना हजुर बस लु। हुन्छ खै यहाँ काइलालाई खै हटाउनु ल बरु यही
खान्छु नि। ए त्यो त
काइला दाजु लु कता बस्ने? अलिक हटाउनु।
यहीँ बस्छ।
डढिसक्यो।
ठिक रहेछ नि त।
माथि किरण दाजुहरूको मिठो होला।
ल ल ल।
हातले खानुपर्छ त हौ, कहाँको चम्ची हौ त्यस्तो चम्चीले।
चतुरे खै त।
त्यसको अनुहार देखाएको छैन।
मातेरै हो त त्यो। गराहरू।
को खाने त्यो चाहिँ?
कान्छीलाई चिसो दिन्छु ल दिदीमालाई।
खाने मान्छे छैन के?
दुईटा खाना यति जान।
कार्किने सार्किने होइन र अहिले कार्किने भनिँदा फेरि मार्ला है। कार्किने भन्छ अनि सार्किने होइन।
ऊ त सानो ओइ ऊ त्यो चिसोमा बसेको छ त्यो।
सिउरा लगाएर उता कान्छी। खै नानाले जाँड खाएको?
कसलाई मलाई गर्नु भएको? कसलाई एकछिन मलाई।
म पक्रिदिन्छु हौ, दाजुलाई त एक दिन पो लाग्छ।
दाजुले
घर अगाडि
दिन चाहिँ माछा खाइसक्छ दाजुले। भाउजू एकछिन आएर खाइसकेपछि खान्छु भन्नुहुन्छ
बहिनी पक्र।
यति थाक छ अगाडि खानेकुरा खाइसक्छ।
दाजु फेरि ढिलो हो नि त।
खाना खाँदा खाँदै यस्तो पानी पऱ्यो है, अनि यता आउनु पर्ने भयो। हाम्रो चाहिँ यो घरभित्र हुनु हुँदैन, बाहिर बाहिरै खाएर तितेपातीले चोखाएर मात्रै भित्र बस्नु पाइन्छ। हाम्रो चाहिँ यस्तो छ।
सातजना तिनजना घर गएको छ, चारजना कस्तो रमाइलो हो र त खानै।
ल हाम्रो देवी पूजा सकिसकेको छ, हामीले प्रसाद पनि खाइसक्यौँ। तर प्रसाद खाना खाँदै पानी पऱ्यो, पानीले अलिकति डिस्टर्ब गर्यो भनौँ न। तर हाम्रो चाहिँ कस्तो छ भनेदेखि देवी पूजा गरिसकेपछि चाहिँ पानी प्रायः परेकै हुन्छ। अनि यस मानेमा चाहिँ कस्तो छ भने भन्नै चलन, अब देवी पूजा गरिसकेपछि होइन, अब पाठीहरूले चाहिँ हामी भोग दिन्छ। भोग दिइसकेपछि खुसी भएर चाहिँ रमायो, अनि रमाएर चाहिँ अनि देवी नुहाएको भन्ने एउटा चलन छ। त्यसैले पनि प्रायः पानी परेकै हुन्छ जहिले पनि होइन। अनि अब हामीले चाहिँ यसरी सक्यौँ। अब आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु। भोलिबाट चाहिँ फेरि हाम्रो साकेला हुन्छ, अर्को भिडियोमा चाहिँ म साकेलाको ल्याउने छु। आजलाई चाहिँ यति नै, बाई बाई, हस्त।